ल है, आजको मौसम चाहिँ यस्तो छ। यहाँनिर हेर्नुहोस् त, पानी जमेको, क्या दामी प्रकारले पानी जमेको छ नि। यो घरहरू त डुबाउ हुने खालको रहेछ त अन्त, हेर्नुहोस् त। बाबारे, छक्कै पर्नुभयो त हो। त्यहाँ एउटा खोला छ नि त, यहाँनिर एउटा खोला छ त। यो खोला चाहिँ यता यो अगाडि देख्नुहुँदैछ बार, यो बारदेखि छिरेर आएर यता आएर यहाँ पर ह्याप्पी ट्रेल्सको ब्याकपट्टिबाट उँधो जाने हो त्यो खोला। माथि गएर त्यो खोला पनि हेर्नुपर्ने रहेछ त। त्यस्तो हुनुभयो। तर कुन त नि त्यो खोला त अहिले त जमिरहेको जस्तो देख्दैछ यहाँनिर। यहाँनिर यो खोला हो नि, यहाँ बिचमा यो देख्नुहुँदैछ, यो खोला हो। यो माथिबाट गुल्मापट्टिबाट आएको खोला। हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरूलाई र तपाईँहरू सबैजनालाई अलिक जोगिएर हिँड्नुहोस् भन्छु है। त्यो वेस्टमा जुन प्रकारले पानी परेको र पहिरो गएको छ, अघि राति पनि फेरि भयो कि केही घटना जस्तो लागिरहेको छ। त्यहाँ केही फेसबुकतिर आएको छ, अलिकति आफूलाई ख्याल गर्नुहोला, याद गर्नुहोला भनेर भन्छु। र अहिले बिहानको 6:45 भइसकेको छ र यहाँ चाहिँ बिहानै त पानी परेको थिएन, तर अहिलेदेखि चाहिँ पानी परेको भन्दाखेरि पनि भयो एक घन्टा जस्तो त, एक घन्टा नाग्न आँट्यो नि त्यो पानी परेको। तर एकदम ठुलो पानी, झर्के पानी पऱ्यो, ठुलो खालको क्या। र आफूलाई जोगाउनुहोस् पहाडतिरका मान्छेहरू चाहिँ विशेष गरी है। त्यो म वेस्टको देख्दाखेरि त डर लाग्यो क्या। अब विशेष गरी अब अहिले आज त अब सन्डे हो, तर छुट्टी नभएको बेलामा नानीहरू चाहिँ विशेष गरी होसियार गरेर हिँडाउनुहोस्। तपाईँहरू आमा बाउले गएर पुर्याउने गर्नुहोस् स्कुलमा, भरसक भएछ भने चाहिँ, अथवा ठुलो दाजुहरूको साथमा लगाएर पठाउनु होला है, यस्तो भएको बेलामा चाहिँ है। यो त के भन्छ, 1968मा चाहिँ यसरी नै क्या हो, दसैँको छेकमा चाहिँ डरलाग्दो पानी परेर भल पहिरो आएको चाहिँ त्यतिखेर रहेछ क्या। म त छक्क परेँ त्यो 1968को हेराल्ड खोजेर हेर्छु कहीँ छैन हो, त्यसरी पहिरो गएको त भरे त दसैँको मुखतिर पो गएको रहेछ त पहिरो त। त्यस्तो रहेछ है, एउटा कुरा याद गर्नु पऱ्यो। र त्यो यस्तो बेलामा पनि आउनु सक्छ भन्न खोजेको मैले चाहिँ, म बर्खा होइन र पनि आउन सक्छ भन्न खोजेको। यो रिट्रिटिङ मुनसुन पनि डरलाग्दो नै हुन्छ कति चाहिँ भन्न खोजेको मात्र हो। र तपाईँहरूको आजको दिन शुभ बितोस्, राम्रोसँग बितोस् होइन, अनि तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर प्रार्थना पनि अलरेडी गरिसकेको छु मैले। र तपाईँहरूलाई सधैँ त्यही भन्ने कुरा गर्छु, आफ्नो ख्याल राख्नुहोला, आफ्नो माया गर्नुहोला, आफ्नो रेस्पेक्ट पनि गर्नुहोला है, त्यही भन्न चाहन्छु। र अब यो सरसराते झरी हो, त्यसले गर्दाखेरि अब कस्तो छ पहाडतिर त्यो याद गर्नुहोला। यहाँतिर चाहिँ देखाइहालेँ मैले डबलिङ कस्तो भएको छ भन्ने कुरा। र सधैँ आफूलाई पनि सुरक्षित राख्नुहोला अनि नानीहरूलाई पनि विशेष गरी सुरक्षित राख्नुहोला है, स्कुल जाँदाखेरि विशेष गरी है त्यो ख्याल गर्नुहोला भन्न त्यो आग्रह गर्न चाहन्छु, त्यो बिन्ती गर्न चाहन्छु है, याद गर्नुहोला सबैजना। विशेष गरी मैले विशेष गरी नानीहरू, मसिनो नानीहरू चाहिँ स्कुल जाँदाखेरि चाहिँ डर लाग्छ क्या, त्यस्तो हुन्छ नि त, केही न केही हुन्छ। ल त आजको यो प्रथम क्लिपलाई चाहिँ म यहीँ शेष गरेँ है त। ल अब यताउति गरेर मुखसुख धोएर हामी त्यहाँदेखि फेरि अब त्यो फोटो बनाउनु बसिहाल्नु पर्ने छ, त्यस्तो छ त। र झटाझटी सक्यो भनेदेखि मलाई पनि फुर्सद हुन्छ, केटाकेटीसँग खेल्न पनि पाउँछु, त्यस्तो हो नि त। र यो खालको पानी पऱ्यो भने त म त फर्किनु पाउँदिनँ क्या हो। उता चाहिँ कस्तो छ कुन्नि, पहाड फर्किन पाइँदैन क्या, दसैँ यतै मनाइन्छ क्या, त्यस्तो भइरहेछ। ल त है, यति अहिलेको क्लिप चाहिँ यहीँ राखेँ त ल, हस्। झन् खतरा पानी त।
38 to 40 kilometers की दूरी पर है, बट यहाँ विजिट।
मिलते हैं मनमोहक है, because यहाँ आपको देखने मिलते हैं मनमोहक नज़ारे, सीनिक रास्ते, कुछ डैम के व्यूज और असंख्य हिडन वाटरफॉल्स। ये है दोस्तों कामशेत रीजन।
कामशेत।
लोनावाला से कामशेत जाते समय आपको देखने मिलते हैं कार्ला केव्स, जो केव्स के पास बसा है आदिशक्ति आई एकवीरा देवी टेम्पल।
कार्ला।
हर साल हजारों कोली, आगरी और सीपीटी कम्युनिटी के लोग आई एकवीरा देवी का दर्शन लेने यहाँ आते हैं। कामशेत रीजन में आज हम एक्सप्लोर करने वाले थे कुछ एक्सट्रीमली ब्यूटीफुल और हिडन वाटरफॉल्स, और यहाँ तक जाने वाले रास्ते भी बहुत ज़्यादा सीनिक थे। यहाँ जाते समय आपको देखने मिलता है शिरोटा लेक और उक्सन डैम का एक खूबसूरत नज़ारा।
कस्तो पानी पऱ्यो
और ये हरे भरे पहाड़ों के
पानी चाहिँ कति पर्यो भने त नि आमामामा रोक्नै छैन त अन्त। बाबरे बाफ, अहिले 9 बज्न आँटिसकेको छ त। पानी चाहिँ यसरी परेको परेको छ, निर्झर यस्तो अवस्था छ। त्यहाँको पानी हुनु त यसको निकास त रहेछ कि क्या हो, यहाँको पानी जानु त जाँदैछ नि त, कता चाहिँ जाँदैछ। यहाँनिर चाहिँ खोला छ नि त, यहाँ बिचमा जुन देख्नुहुँदैछ नि, यहाँनिर चाहिँ खोला छ। यो खोला चाहिँ माथि जादुभिट्टा र मोरगोङ टी स्टेटको सिमानामा भएको एउटा खोला छ त, त्यो खोला नै आएको होला जस्तो लागिरहेछ। त्यस्तो छ। मुनि सडकको गति हेर्नुहोस् त, त्यस्तो छ। डबल ल्याङ उताको गति पनि हेरिराख्नुहोस् त। धन्न आज सन्डे भएर मात्रै हो, सन्डे नहुनु भने चाहिँ के हुन्थ्यो होला नानीहरूको है स्कुल आउँदा चाहिँ। त्यो गरिरहेको छ पानी त यो निर्झर पऱ्यो रहला जस्तो छैन यो पानी चाहिँ पटक्कै। पहाडतिर चाहिँ कस्तो गति के छ नि, यहाँ चाहिँ रहला जस्तो छैन यो पानी, त्यस्तो भइरहेछ। त्यसो भन्दाखेरि तपाईँहरूले यो फोनको चाहिँ नि केही दिन अगाडि अपडेट आएको थियो त, त्यो अपडेट गरिकन चाहिँ एचडिआरमा खिच्दाखेरि चाहिँ पुरा उयो हुन्छ, के भन्छ, ग्लिच आउँछ क्या भिडियोमा। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, हिजो र अस्ति दिनको भिडियोहरूमा प्रायः प्रायः ग्लिच छ। र अहिले चाहिँ मैले एचडिआर लगाएको छुइनँ, सिम्पल फुल एचडीमा खिच्दै गरेको छु हो। त्यस्तो छ, त्यो त्यस्तो हुँदो रहेछ। कुनै त के भएको छक्क परेँ। यो खासमा चाहिँ स्यामसङको अथवा जुनै पनि फोनले कुनै अर्को फोन चाहिँ लन्च गर्यो अथवा लन्च गर्न आँट्यो भनेदेखि चाहिँ पहिलाको फोनहरूमा यस्तो गर्ने चलन छ नि त। जस्तो अब स्यामसङको पनि S25 FE सायद लन्च हुन आँटेको छ कि लन्च भयो होला, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसको उयो के अरे क्यामेरालाईमा चाहिँ ग्लिच हालिदिइहाल्यो। त्यसो चाहिँ पानी चाहिँ रोकिएला जस्तो छैन। यता सिसाबारी साइडमा गति त्यतिकै छ पानीको। आज केटाकेटी आउन सक्दैन, अब यस्तोमा कहाँ आउन सक्छ र, गाडीमा ल्यायो भने त ल्यायो, नभएदेखि छैन। ल त अब चाहिँ काम गर्नु बसिन्छ होला है, एकछिन टिभी सिभी हेऱ्यो, रहर मेटाइयो। ढेकुता जस्तो उफ्रेको खोइ अझै गर, ढेकुता जस्तो उफ्रेको लाई चाहिँ स्किपिङ भन्छ। दामी खेल्यो, दामी, गुड गर्ल। लु बिहानभरि पानी परेर चाहिँ अहिले बेलुका चाहिँ यस्तो भएको छ।
हेर्नुहोस् त, हो, अहिले 5 बज्न आँटेको छ, घाम त्यहाँ पुगेको छ। स्विङमा जाने? लु जाउँ, आइज छिटो। लु हेर्नुहोस् है, त्यो यहाँ माथि टेरेसबाट चाहिँ देखिँदो रहेछ त्यो खोला चाहिँ। यहाँ हेर्नुहोस् न, अघि बिहानको खोला चाहिँ हो, मजाले बगिरहेको छ है ठुलै। अघि बिहान त यो डल्लै नै के भएको थियो, पानीले ढाकिएको थियो नि त यो जग्गाहरू। अहिले चाहिँ सुकेछ भन्दाखेरि खोला चाहिँ त्यतिको जतिको त्यति बगिरहेछ। म पल्लोपट्टि देखाउँछु ल तपाईँहरूलाई कहाँ कहाँ जान्छ यो खोला भन्ने। यहाँदेखि त्यो स्कुलदेखि पछाडिबाट हेर्नुहोस् त, हो यहाँ छ नि। हो यो चाहिँ खोला। यहाँबाट जान्छ यो खोलाहरू। ल है, आजको भ्लग चाहिँ अब बन्द गर्दैछु। अहिले ठ्याक्कै 6 बजेर 15 मिनट भयो बेलुकीको, र केटाकेटी पनि अहिले भर्खर भर्खर फर्केर गए। र आज दिउँसोभरि कम्प्युटरमा खिप्ती गरियो त, र पनि सकिएन कि आजको काम। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र केटाकेटी अलिक ढिलो आयो, किनभने पानी पर्दै थियो र पानी चाहिँ आफ्टरनुनमा चाहिँ रहेको, त्यसले गर्दाखेरि चाहिँ उनीहरू अलिक ढिलो ढिलो आएर अहिले बेलुका रात परिसकेर मात्रै तिनीहरू फर्क्यो क्या। र कहिले काम सक्छु अनि त्यहाँदेखि चाहिँ जानुपर्ने छ तिनीहरूसँग माथि फेरि। उनीहरूले पुरा मिस गरिरहन्छ त, त्यसले गर्दाखेरि चाहिँ। र जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरू सबैलाई त्यही म सधैँकै आग्रह गर्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको केयर गर्नुहोला है, र आफूलाई माया गर्नुहोला जहिले तहिले, त्यही भन्छु। र आजको रातमा तपाईँहरूको राम्रोसँग सुखपूर्ण बितोस्, राम्रोसँग निद्रा लागोस्, अनि भोलि बिहान उठ्दाखेरि एकदम जाँगरिलो भएर सकारात्मक सोचसँग बिउजनुहोस् भन्ने तपाईँहरूलाई आग्रह गर्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ है त। ल हवस्, बाई बाई, गुड नाइट। आज चाहिँ गुड नाइट भन्न पाइयो नि त, नभएदेखि प्रायः प्रायः गुड नाइट भन्न पाइँदैन थियो त, गुड नाइट भन्न पाइयो। ल त हवस्।